माया मार्न सकिँदैन भन्ने लाग्छ है?
सकिँदैन। मलाई भन्नुहुन्छ साथीहरूले पनि, के भन्छ मलाई, यसले मर्नै दिँदैन, यसलाई, यो बच्चालाई यसले मर्नै दिँदैन अनि भन्छ कि कसरी दिउँ त भन्नु न, सकेको त गर्नै पऱ्यो नि, मुटु चलुन्जेल त सन्तान हो, कति माया लाग्छ।
अहिले खानेकुराहरू पनि कस्तो, मतलब उसले मतलब उसको मस्तिष्क पक्षघात भइसकेपछि त उसले त चपाउन नसक्ने, उसले त केही पनि कुरा सेन्सै गर्न सकेन नि त, होइन?
सक्दैन उसले। मैले खानुपर्छ भन्ने कुरा नि बिर्सिन्छ, कहिलेकाहीँ मैले पिसाब गर्नुपर्छ भन्ने कुरा पनि बिर्सिन्छ उसले।
पिसाब गर्नुपर्छ भन्ने कुरा पनि उसको
बिर्सिन्छ, किनकि उसको मेडिसिनहरू नै त्यस्तै चलिरहेछ नि त। अनि अब सिजरहरू आइरहने हुनाले उसको मस्तिष्कहरूलाई चाहिँ एकदम सुस्त पार्ने औषधिहरू, ऊ सुत्दैन, सुताउनको लागि औषधिहरू युज गर्नुपर्ने भएको हुनाले चाहिँ अब उसको धेरै थरी औषधिले गर्दाखेरि उसलाई सुस्त बनाइदिन्छ।
औषधि चाहिँ कसरी खुवाउने?
औषधि उसको अहिले अलिकति नर्मल हुँदाखेरि चाहिँ खानामै खान्छ उसले, नत्र भने चाहिँ उसको एनजी ट्युब नाकबाट पाइप लगाएर डाइरेक्ट उसको पेटसम्म पुर्याएर त्यसरी खुवाउनुपर्छ।